मेरो नाम राजन नेपाल, पेसाले सञ्चारकर्मी। विशेष गरेर आज यो गोठाटारको स्वास्थ्य चौकीमा हामी 3 दिन पहिला शुक्रबारका दिनमा भिजिटका लागि आएका थियौँ। हामीसँग चाहिँ बुलन्द आवाज नामक मिडिया छ, जसको कार्यक्रम सञ्चालकका रूपमा मैले कार्यक्रम चलाउने गर्छु। बुलन्द आवाजले चाहिँ देशमा भएको भ्रष्टाचार, अनियमितता, गलत प्रविधिहरूलाई नाङ्गेझार बनाउँछ, बाहिर ल्याउँछ। नो एक्सक्युज, जसले गलती गर्छ त्यसले भोग्नुपर्छ र गलती गर्नेहरू उम्किनु हुँदैन। साँच्चीकै राष्ट्रसेवक कर्मचारी हो भने राष्ट्रसेवक कर्मचारी देखिनुपर्छ, साँच्चीकै जनप्रतिनिधि हो, अभिभावक हो भने अभिभावकत्व लिनुपर्छ भन्ने अभियानका साथ बुलन्द आवाज हिँडिरहेछ। त्यस पछाडि राजन नेपाल चाहिँ जो म त्यो चाहिँ यस्तो पात्र हो जसले राम्रो गरेको छ भने राम्रोलाई राम्रो पनि भन्नुपर्छ। सबै बदमास छैनन्, सबै नराम्रा छैनन्, राम्रा गर्नेहरूलाई चाहिँ हामीले त्यो कुरा पनि बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले हामीले बाहिर पनि ल्याएका छौँ। राजन नेपालले चाहिँ स्वास्थ्य चौकी अभियान मार्फत बनाउनेदेखि वृद्ध बारका घर बनाउनेदेखि ब्लड क्यान्सर पीडित हुँदै यावत ती समस्यामा परेकाहरूका लागि अभियान पनि गर्ने गरेको छु बेला बखतमा। तर ती अभियानहरू सबै पारदर्शी छन्, सबै आयव्यय चाहिँ क्लियर छ। अभियान गर्नु ठुलो कुरा होइन, पारदर्शिता छ कि छैन भन्ने कुरा हो। आफ्नै खबरदारीका पाठ होइन का बारेमा कुरा गर्दै हिँड्ने मान्छे। र हामी जब यहाँ आइपुग्यौँ, हामी भनेर आएका थिएनौँ चिया पकाएर राख्नुहोस्, खाजा बनाएर राख्नुहोस्, अझ भाले लोकल भाले नै ल्याएर राख्नुहोस् भनेर जाने चलन पनि हुँदो रहेछ यता गदा। हामी त्यसो गरेनौँ, हामी आयौँ। हामी आइसकेपछि तपाईँको इन्चार्ज कहाँ हुनुहुन्छ, उहाँलाई भेट्नु पऱ्यो भने उहाँ हुनुहुँदो रहेछ। उहाँलाई लियौँ, साथमा लिएर सबै शाखातिर गयौँ, जहाँ जहाँ जान मिल्ने थियो। गइसके पछाडि विद्यार्थीहरू थुप्रै हुनुहुन्थ्यो, ट्रेनिङ गर्न आउनु भएको, मेबी यहाँ पनि हुनुहुन्छ होला, विद्यार्थीहरू हुनुहुन्थ्यो। हामी एकदम अलमल्ल भयो, यहाँ त के हो होइन, सेवाग्राहीभन्दा बढी चाहिँ स्वास्थ्यकर्मी देखिन्छ भन्ने भयो। र त्यस पछाडि हेर्दै जाँदा जे जे कुरा हामीले हेर्नुपर्ने थियो पत्रकारका नजरले ट्याक्कै हेर्नुपर्ने कुराहरू हेर्दाखेरि चाहिँ हाम्रा आँखाले, नाङ्गा आँखाले चाहिँ ठिकठाक देख्यो। केही एकाध ठाउँ थिए जहाँ सच्याउन मिल्ने थियो, त्यो भयङ्कर ठुलो त्यो खालको थिएन। तसर्थ हामीले उहाँलाई हामी तपाईँकोमा फेरि आउन सक्छौँ भनेर निस्क्यौँ। आजको विशेष चाहिँ तपाईँ 1 वर्ष, 2 वर्ष, 3, 4, 5, 7, 15, 20 वर्षदेखि राष्ट्रसेवक कर्मचारी भएर यहाँ काम गरिराख्नु भएको छ। तपाईँले एकछिनका लागि, एकै पलका लागि गरिएको सानो मिस्टेक गर्दै भन्दै जाँदा भएको मिस्टेकलाई हामी क्यामेरा भएकाहरू भन्न रुचाउँछु म। सञ्चारकर्मी पत्रकार पनि ट्याक्कै त्यो कामलाई भन्ने हो। क्यामेरा भएकाहरूले आएर खिचेर हेर्दा यहाँ बिजोग, हरि बिजोग, गोठाचा स्वास्थ्य चौकी त खतम ठके भनिदिनु हुँदैन भन्ने लागिसके पछाडि आज तपाईँहरूलाई मैले भन्दा पनि हामीले यो क्यामेरामा यो दुनियाँले हेर्ने गरी, राजन नेपालको आइडीबाट दुनियाँले हेर्ने गरी उहाँलाई मात्रै मैले टक्क एउटा क्यामेरा राखेर इन्टरभ्यू लिएर तपाईँ त कस्तो राम्रो मान्छे, बडा गजब गर्नुभएछ भन्दै गर्दा त्यो अशोभनीय हुन्छ भनेर उहाँको नेतृत्वमा काम गर्दै गरेका आदरणीय राष्ट्रसेवक कर्मचारीहरू अनि उहाँलाई पनि पावर दिनुहुने तपाईँ व्यवस्थापन समिति परिवार अनि तपाईँलाई पनि माथिबाट हेरिरहेको छ नि, जो स्वास्थ्य शाखा छ, जो नगरपालिका छ, त्यो नगरपालिका परिवार पनि साथमा हुनुपर्छ र सम्मान गर्दा पनि सबै साथमा राखेर गर्ने, गलती भएको छ भने प्रश्न पनि सबैलाई साथमा राखेर सोध्ने। कारण के भने अपनत्व त लिनु पर्यो, अपनत्व चाहिँ लिनुपर्छ भन्नको लागि आज यहाँ हो। अब यहाँहरूले पालै पालो यहाँको नाम, यहाँको परिचय, यहाँको कर्मसहितको परिचय र यहाँलाई हामी आउँदै गर्दा यहाँको दिल दिमागमा भएको अनुभूति कस्तो महसुस गर्नुभएको थियो त्यो दिनमा हामीलाई अचानक देख्दै गर्दा, तपाईँ आज सफल हुँदै गर्दा, तपाईँको नेतृत्वमा यो स्वास्थ्य चौकी अगाडि अग्रपङ्क्तिमा बढ्दै गर्दा तपाईँलाई साथ दिएका यी साथीहरूलाई तपाईँले भन्दै तपाईँको कारणले गर्दा आज हाम्रो स्वास्थ्य चौकी नाममा छ, सम्मान पाएको छ भन्दै यहाँले खाता लगाइदिनु हुनेछ। हामी ताली रोक्दैनौँ, प्लिज। हामी ताली रोक्दैनौँ।
क्या हो, म एकछिन भयो ताली बजाएँ। यति राम्रो मान्छेलाई कस्तो राम्रो गजब। उहाँहरू त झन् गाउँ गाउँ जानुहुन्छ, झन् तारिफ
मेरो त स्वास्थ्य नै लगाइदिनु।
कति छिटो क्यामेराले भ्याएन। यहाँहरू एकदमै राम्रो काम गरिराख्नु भएको छ। शुभकामना। सर एकदम सरको बोल्ने भन्दा नि नेताहरू भाषण बढी गर्छन्, उहाँको बोल्ने भन्दा नि सुन्ने बढी बानी छ जस्तो लाग्यो मलाई। एकदम खुसी लागेको छ, काम राम्रो गर्छ। ए एकदम म यो आरोप खेप्न तयार छु, यसले के लेखेर खाना लगाइदिएछ भन्नेहरूका लागि एकपटक भिजिट गर्नु होला आज भोलिमा, पर्सिबाट थाहा छैन होइन, आज राम्रो छ तसर्थ प्लिज बस्नु होला।
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ शर्मिला मल्ल, म चाहिँ जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु होइन। इन्चार्ज दिदीलाई पनि एकदम उहाँले चाहिँ हरेक कामको लागि यस्तो धेरै प्रेसर लिएर गर्नुहुन्छ, बिचरा आज पनि उहाँ यस्तो बिरामी भएर नै आउनुभएको छ, यसको लागि उहाँलाई पनि धन्यवाद।
त्यही भएर तिनवटा खाना लाग्छ होइन त, एउटा मात्रै हो।
र हाम्रा इन्टायर साथीहरू जो हुनुहुन्छ उहाँहरूले नै एकदम सहकार्य गरेर सबै काम गर्नुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो व्यवस्थापन समितिले यस्तै सपोर्ट गरिरहेछ र पछि पनि हाम्रो यस्तै सहकार्य रहनेछ भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टक्राउँछु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ बिना कुमारी भारती, मेरो पोस्ट चाहिँ अनामी, म चाहिँ बर्दिङमा काम गर्छु। अब हामी गर्न त सबैतिर गर्छौँ, मेन फोकस चाहिँ त्यहाँ छ। अब हजुरले अस्ति त्यहाँ हेरिदिएर सबै कुरा ठिक छ भन्दा चाहिँ खुसी नै लागेको हो। अझै पनि राम्रो गर्दै जान्छौँ।
हस्,
नमस्ते, म डाक्टर मुस्कान पोखरेल। म चाहिँ यहाँ ओपिडीमा 2 महिनादेखि छु। मोस्टली चाहिँ म उहाँलाई नै thank you भन्न चाहन्छु है, उहाँलाई नै thank you भन्न, सरी,
इन्चार्जलाई होइन, उहाँलाई भनेपछि इन्चार्ज।
हाम्रो सजनी म्यामलाई नै thank you भन्न चाहन्छु। यहाँ आइसकेपछि मलाई यो 2 महिनामा पनि भिज्न अलिकति पनि टाइम लागेन। उहाँले हामी यहाँसम्म पुगेको मुख्य कारण चाहिँ हामीले कर्मचारी हिसाब भन्दा पनि परिवार जसरी काम गरेर नै यहाँसम्म पुगेको होला होइन। त्यो आत्मीयता नभएको भए हामी बिचमा त्यो सहयोगी भाव पनि हुन्न थियो अनि यो खादा पनि हामीसम्म आइपुग्दैन थियो होला।
आज यो खादा लगाइँदैन होइन।
हजुरले त यहाँ भौतिक रूपमा मात्रै हेर्नुभयो होइन, अझै यहाँ हजुरले यहाँ बिरामीसँगै आएर अझै अन्तर्क्रिया गर्नुभयो भने त यो खादा अझै कम पर्थ्यो होला। उहाँले त्यसरी सेवा दिएर राख्नु भएको छ होइन।
मेरो नाम चाहिँ निशा न्यौपाने, ल्याब टेक्निसियन। म चाहिँ यहाँ काम गर्न थालेको चाहिँ 5 वर्ष भयो।
बोल्न भन्दा पनि काम बढी गर्छौँ भन्नु न।
नमस्ते सबैजनालाई।
आवाज अघि पछि नि यत्रै हो। ओ के भयो आवाज सुनि? अलि
मेरो नाम चाहिँ कुसुम थापा, म ल्याब टेक्निसियन पदमा कार्यरत छु। तपाईँहरूले हामीलाई दिनुभएको सम्मानको लागि धेरै धेरै धन्यवाद। अनि हामीलाई सजनी म्याम जहिले पनि एउटा मदर फिगर बनेर हामीलाई सधैँ पनि मोटिभेट होइन गर्नुभएकोमा उहाँलाई चाहिँ अझ धेरै धन्यवाद। सधैँ यस्तै माया गरिराख्नु।
सम्पूर्णमा नमस्कार। म महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट यस स्वास्थ्य चौकीको व्यवस्थापन समितिको सदस्य हो।
हात तल राख्नु सबै। नमस्ते।
ए हुन्छ,
हजुर,
अनि म चाहिँ कार्यरत अब 2051 सालदेखि म यही स्वास्थ्य स्वयंसेविका पदमा काम गरिरहेको छु। अहिले चाहिँ यो स्वास्थ्य व्यवस्थापन समितिमा सदस्य हुनाले हजुर पनि आइदिनु न भनेर म्यामले भन्नुभयो।
ए हजुर,
आज आउँदाखेरि त एकदमै खुसी लाग्यो। अब यस्तो पत्रकारको अब अगाडि धेरै बोलेको छैन नि त हामी। अब गाउँका दिदीबहिनी आमाहरूसँग त सबैसँग बोलेको छ, उहाँहरूसँग नै अगाडि बोल्दा एकदमै खुसी नै लागेको छ।
छैन छैन, हो त।
सम्पूर्णमा नमस्कार, मेरो नाम शिला खड्का, सिनियर अहेब। म चाहिँ ओपिडी हेर्न त सबैतिर हेरिन्छ, मेनली अब ओपिडीमै थिएँ हजुरहरू अस्ति आउँदा चाहिँ।
हजुर, एक्कासी देख्दा चाहिँ लाकु आयो भने जस्तो होइन, एकदमै धेरै डरै लाग्यो क्या। अनि हजुरहरूले अब क्यामेरा अगाडि ठड्याएर 10 मिनट किन ढिला भनेर कर्मचारीले त्यस्तो गरेको हेरिरहेको होइन, आफू चाहिँ फर्स्ट टाइम परिरहेको हुँदाखेरि एकदमै धेरै डर। अनि मिडियाले चाहिँ गल्ती मात्रै देखाउँछ कि होइन, अब पोजिटिभिटी चाहिँ अलिक कम हुन्छ, अब हाम्रो गल्ती के के हुने हो भन्ने चाहिँ एकदमै धेरै डर लागेको थियो क्या त्यो दिन। अब आज यो खाता लाएर सम्मान गर्दा चाहिँ राम्रो कामको मूल्याङ्कन पनि हुँदो रहेछ भनेर एकदमै धेरै खुसी लागेको छ।
विनय सर,
Thank you.
नमस्कार, मेरो नाम बिना कार्की, सी अनामी। यस गोठाटारमा काम गर्न लागेको चाहिँ 6 वर्ष भयो।
6 वर्ष भन्नु।
6 वर्ष भयो र समय अवधि काम गरेको चाहिँ 36 वर्ष भयो। 36 वर्षको अवधिमा हजुरहरू आएर भेटेको चाहिँ यसै पालि हो
ए ए हजुर,
भेटेको। अब यसमा चाहिँ अब कुनै अहिलेसम्म थाहा थिएन, अहिले हो होइन।
भनेको त्यो टाइपको पत्रकारले खोज तलास गर्दै गरेको पहिलो पटक। ए हजुर,
र त्यहाँबाट नि अब राम्रै रहेछ भन्ने अहिले लाग्यो।
हस्।
नमस्कार, म कृष्ण कुमारी निरौला, घर चाहिँ झापा हो। यहाँ यो हेल्थ पोस्टमा काम गरेको चाहिँ 2 वर्ष हुन आँट्यो। योभन्दा अगाडि म उतै झापातिरै थिएँ। 24 वर्ष भयो मेरो सेवा अवधि चाहिँ। र 24 वर्षको सेवा अवधिमा यसरी अकस्मात आएर चेकिङ गरेको भनेको यहीचोटि हो, पहिलाचोटि, नत्र जनस्वास्थ्यबाट अनि मन्त्रालयतिरबाट चाहिँ चेकिङ आउनुहुन्थ्यो।
नमस्कार सबैजनामा, म देवकी न्यौपाने, सिआइबाट। म चाहिँ यहाँ आएको चाहिँ 2 वर्ष 3 वर्ष हुन लाग्यो। योभन्दा अगाडि चाहिँ आलापुर थिएँ, यही पालिकाको। कार्य अवधि चाहिँ 8 वर्ष भयो। पहिला चाहिँ सिन्धुपाल्चोक थिएँ।
सिन्धुपाल्चोक कहाँ हुनु?
म चाहिँ होइन, सुनकोशी गाउँपालिका।
बाह्रबेसी त होइन? ए सुनकोशी।
नमस्कार, म पर्वत सुनुवार, म जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु। लगभग मेरो 11 महिनाको रनिङ छ यो कार्यालयमा। यो नगरपालिकामा धेरै कार्यालयहरूमा मैले काम गर्ने अवसर पाएको छु होइन। तुलनात्मक हिसाबमा यहाँ लगायत अन्य ठाउँमा पनि एकदम चाहिँ होइन फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्न पाइन्छ यो नगरपालिकामा। अब त्यसमध्ये पनि यो चाहिँ एकदमै राम्रो संस्थाको रूपमा मैले पनि एउटा चाहिँ अनुभूति गर्ने महसुस पनि गरेको छु होइन। उहाँ चाहिँ अरूले स्वीकार्ने खालको हुनुहुन्छ कि उहाँ लिडर हो भनेर चाहिँ स्वीकार्ने खालको हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो संस्था यहाँसम्म आइपुगिरहेको अवस्था छ।
जनस्वास्थ्यबाट आउने मान्छेले तपाईँलाई अफिसमा बोलाउला, तपाईँले यो गर्नुभएछ त्यो गर्नुभएछ भन्छ, तपाईँको प्रमोसन रोक्ला, यो रोक्ला, त्यो रोक्ला, तर यी क्यामेराहरूले तपाईँको जिन्दगी रोकिदिन्छ, तपाईँलाई डिप्रेसनको शिकार बनाइदिन्छ एक दिनको एउटा गल्तीले। त्यसैले हामी चाहिँ अघि सरले भनेको शब्दमा के चाहिँ जोड्न चाहन्छौँ भने सर, यो हाम्रो पहिलो अभ्यास होइन। हामीले तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 गरेको थियौँ, एउटा वडालाई मात्रै, त्यहाँ एक ठाउँमा मात्रै ठिकठाक भेटिएको, चन्द्रागिरीमा वडा नम्बर 8लाई, त्यसरी थुप्रै त्यस्ता ठाउँहरू जहाँ मात्र व्यथितिलाई ल्याएनौँ, जहाँ भएका राम्रा कुरालाई पनि ल्यायौँ, जसले गर्दा चाहिँ अब यही कागेश्वरी मनोहरा नगरपालिकामा पनि अब अर्को जसले यसको सामना गर्नेवाला छ, साँच्चीकै त्यहाँ त राम्रो भएको रहेछ नि त, एकपल्ट अनुभव आउनु पऱ्यो नि त, उहाँहरू आउन सक्नु होला होइन। त्यो बुलन्द आवाजले के भन्नु हो, हामीलाई त घटाएर गयो होइन। हामीलाई त हाम्रो यहाँ काम गर्ने कार्यालय सहयोगदेखि लिएर व्यवस्थापन समितिको अध्यक्षलाई ल्याएर यहाँ त झार्दो झार्दो रहेछ त्यसले, त्यहाँ चाहिँ के रहेछ र भनेर भोलिका दिनमा उहाँहरू भिजिट गर्न आउन सक्नुहुन्छ। जनस्वास्थ्य पनि खबर नगरी आउनुपर्छ भन्छु म, जनस्वास्थ्य पनि खबर नगरी आउनुपर्छ र जनस्वास्थ्यले पनि अबका दिनमा चाहिँ हामी मिडियासहित आउँछौँ है भन्नुपर्छ। जनस्वास्थ्यले पनि मान्दैन, ऊ आफै के को मान्नु, भ्याक्सिनको कुरा गरौँ, टेस्ट सकिने सकिने लागेको औषधि पठाउँछ होइन, सोध्नु पर्ने छ। जनस्वास्थ्यलाई म आफै सोध्छु, जान्छु म यसपटक त्यहाँ पनि जाने छ, सकेसम्म यसबाट यो 3 महिनेवाला 2 महिनेवाला आउनु हुँदैन औषधि, के गर्ने ल्याएर किन यहाँ भण्डार गर्नु होइन। अब कम्तीमा 1 वर्ष अब केटाहरू आएछन्, मेरा साथीहरू आएछन् होइन, गर्ला। अब 1 वर्ष बाँकी भएका कम्तीमा त्यो खालको औषधि आइपुग्यो भने तपाईँहरूलाई पनि अलिकति सजिलो होला भन्ने पनि लागेको छ।
मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन। आज यस गोठाटार स्वास्थ्य चौकीमा चाहिँ एकदम अप्रत्याशित रूपमा यहाँको भिजिट, पत्रकारिता पनि एउटा देशको एउटा अङ्ग हो भन्न चाहन्छु म। राष्ट्रसेवक हुनुहुन्छ उहाँहरू पनि, उहाँहरू आएर अप्रत्याशित रूपमा हामीसँग आउनुभयो। म त यता आउँदै गर्दा उहाँ पछाडिबाट इन्चार्ज म्याम को हुनुहुन्छ भन्नुहुन्थ्यो। मैले यसो फर्केर हेर्दा उहाँको यो कार्ड चाहिँ देखेको थिएँ, यो उसको नाम हो बुलन्द आवाज भने मैले। अनि त्यहाँबाट चिन्नुहुन्छ मलाई भने चिन्दिनँ थिएँ म पनि त्यो हेरेको थिएँ एउटा उसमा चाहिँ मैले तारकेश्वरको। यो गर्दै रहँदाखेरि चाहिँ हामीले आफ्नो मेरो कार्य अवधि चाहिँ मेरो 26 वर्ष भएको छ। मेरो यो चाहिँ मातृभूमि हो, म जन्मेको यही गोठाटारमै हो, 7 नम्बरमा, र यो 9 नम्बरमा कार्यरत छु। विगत धेरै ठाउँमा धेरै दुर्गम क्षेत्रहरूमा हामी कार्य गर्दै आयौँ। धेरै जनप्रतिनिधिहरू, धेरै स्वास्थ्यकर्मीहरू सबैसँग सहकार्य गर्दै आयौँ। दूरदराजमा बसेर सिन्धुपाल्चोक, काभ्रेका दूरदराजमा बसेर पनि मैले सर्भिस दिएँ। जब हाम्रो चाहिँ देशबाट नै यहाँनिर स्थानीय उसमा चाहिँ समायोजन हुने एउटा आयो, त्यसपछि हाम्रो चाहिँ स्थानीय यहीँ जन्मेको यहीँ भएको भनेको भएर हामी चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा 76 सालमा हामी चाहिँ यहाँ आएका छौँ। यहाँ आउँदाखेरि जस्ट यो हेल्थ पोस्ट मात्र थियो, भवन नयाँ बनेको थियो, वडा कार्यालयबाट भर्खर सिफ्ट भएको थियो। बत्ती पानी, आफ्नो सङ्घर्षको कुरा अलिकति सेयर गर्न चाहेँ।
प्लिज।
बत्ती पानी ऊहरू चाहिँ बत्ती मुनि अँध्यारोको संस्था लाग्थ्यो मलाई त्यतिखेर, किनभने म दुर्गम क्षेत्रमा नै गएर आएँ, त्यहाँ चाहिँ धेरै नै डेभलप देखिन्थ्यो हेल्थ सेक्टरमा, किनभने सबै सिन्धुपाल्चोकमा म बसेर आएँ, भूकम्प पीडित ठाउँ पनि भयो र सबैले हेर्ने डोनेसन दिने ठाउँ पनि त्यो राम्रो भएको भएर पनि हुनसक्छ। त्यो चाहिँ हाम्रो उसमा मापदण्ड अनुसार बनेको स्वास्थ्य चौकी थियो, त्यस्तो थियो। र गोठाटार जब हामी गोठाटार स्वास्थ्य चौकीमा पदस्थापना भएर हाजिर भइरहँदाखेरि चाहिँ गोठाटार स्वास्थ्य चौकी एउटा भवन चाहिँ बनेको थियो, रेड क्रसले हस्तान्तरण गरेको थियो, तर यहाँनिर बत्ती पानीदेखि लिएर कुनै पनि कुराहरूको चाहिँ म्यानेज त्यतिखेर थिएन, भर्खर सिफ्ट भएको थियो। अस्तव्यस्त अवस्थामा नै हामी त्यहाँनिर आइपुगेका थियौँ। र यहाँ आइपुग्दाखेरि चाहिँ जुन मेरा को साथीहरू हुनुहुन्छ, मसँग सहकर्मी साथीहरू हुनुहुन्छ, यहाँ सुरुमा बर्थिङ सेन्टर पनि थिएन, ल्याब पनि थिएन होइन। त्यो चाहिँ पछि बिस्तारै हामीले कार्ययोजनामा पालिकामा राख्दै राख्दै जाँदाखेरि जनप्रतिनिधिज्यूहरूले पनि महसुस गरेर कागेश्वरी मनोहरा नगरपालिकाको सबभन्दा बढी जनसङ्ख्या भएको ठाउँ गोठाटार भएको हुनाले उहाँहरूले त्यसलाई पनि महसुस गरेर यसलाई बर्थिङ सेन्टर बनाउने, यसलाई चाहिँ स्तर उन्नति गर्दै गर्दै जानुभयो। बर्थिङ सेन्टर, त्यसपछि बर्थिङ के अरे ल्याब, त्यो गर्दै गर्दै जानुभएको थियो। र त्यतिखेर चाहिँ हाम्रो यो स्वास्थ्य संस्था स्थानीय निकायमा चाहिँ हस्तान्तरण भइसकेको थियो। जबकि यो सबै हामीलाई केही सपोर्ट, मोरल सपोर्ट अथवा केही सपोर्ट चाहिँ जनस्वास्थ्यबाट हुन्थ्यो भने स्थानीय निकायबाट सबै कुरा हेर्ने स्वास्थ्य शाखाबाट नै हामी परिचालित हुन्थ्यौँ होइन। हामीले सिकेका सबभन्दा पहिला त स्वास्थ्यकर्मी, अघि सरले पनि धेरै कुरा सोध्नु भएको थियो, स्वास्थ्यकर्मी कस्तो हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा भने हामीले सिकेका ज्ञान धारणालाई चाहिँ हामीले व्यवहारमा उतार्नुपर्छ र दत्तचित्त भएर कसैसँग पनि निष्पक्ष रूपमा चाहिँ हामीले आफ्नै सकेको सेवा चाहिँ स्वास्थ्यकर्मीले चाहिँ निष्पक्ष भावना दिनुपर्छ भन्ने पनि जतिखेर जतिसुकै उसमा पनि हामी तुरन्त हाम्रो नाम निस्किरहँदाखेरि पनि लोकसेवामा सोधेको पनि क्वेसनहरू हुन्छ। यो तपाईँ कहाँ पोस्टिङ भयो भने तपाईँलाई कस्तो हुन्छ, जुनसुकै ठाउँमा म हिमाली भेगमा पनि जान सक्छु, तराईको उसमा पनि जान सक्छु, जहाँ पनि जान सक्छु र जस्तो पनि अवस्थामा सिचुएसनमा म आफूले चाहिँ स्वास्थ्य सेवा आफूले जानेको कुरा चाहिँ स्वास्थ्य सेवा दिन सक्छु भन्ने हामीले त्यस्तो खालको हुनुपर्छ। र हामी चाहिँ एउटा रोल मोडलको रूपमा पनि हुनुपर्छ। हामीले गर्दै गर्दाखेरि मलाई पनि आज धेरै सबैजना साथीहरूबाट प्रशंसा सुन्दा उहाँहरूले यसरी मलाई सोचिदिनुहुन्छ होइन, सबैजना जनप्रतिनिधिहरू सबैजनाले यसरी हेरिदिनुहुन्छ भन्ने सोद्धाखेरि म एकदम खुसी भएको पनि छु। र हजुरहरूले पनि एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा रहेको संस्था, अफिस त अफिस हो, जागिर त जागिर हो, सरकारी जागिर खान मात्र आएका छैनौँ। एउटा यसमा हाम्रो गोठाटार स्वास्थ्य चौकी पनि एउटा फ्यामिलियर इन्भाइरोमेन्ट छ जहाँ चाहिँ हामी रुन सक्छौँ, सेयरिङ गर्न सक्छौँ, हाँस्न सक्छौँ र यसरी टिम वर्कमा मिलेर पुरै कसैको पनि गल्ती कमी कमजोरीलाई खुट्टा तान्ने हाम्रो बानी छैन। कहाँनिर चाहिँ कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गर्दै जाने र सबैजना टिम वर्कमा जुटेर हामीले यसरी काम गर्छौँ। यो जुन यो तपाईँहरूको साथ सहयोग चाहिँ सधैँ यसै गरी पाइरहँ भन्न पनि चाहन्छु। र त्यस्तै गरी जनसङ्ख्या धेरै भइरहँदाखेरि पनि हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू 6जना मात्र हुनुहुन्छ यहाँ, उहाँहरू पनि अहोरात्र खटिनुहुन्छ जुनसुकै पब्लिक उसमा पनि होस्। र हाम्रो यहाँ सञ्चालन भएको दुईवटा गाउँघर क्लिनिकमा उहाँहरू प्रत्येक दिन आउनुहुन्छ, प्रत्येक दिन हाम्रो यहाँ खोप हुन्छ मङ्गल बुधबार, त्यतिखेर पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। समुदायको स्वास्थ्य अवस्थालाई कसरी स्तर उन्नति गर्न सकिन्छ र त्यहाँ भएका खाडलहरूलाई कसरी पुर्न सकिन्छ भन्ने कुरामा महिला स्वास्थ्य स्वयंसेविकाहरूको पनि अहम भूमिका रहेको छ। त्यस्तै गरी त्यसै भएर उहाँ व्यवस्थापन समितिमा पनि हुनुहुन्छ। र अब भन्दै जाँदाखेरि चाहिँ व्यवस्थापन समितिले पनि हाम्रो स्वास्थ्य संस्थालाई चाहिँ एकदम मतलब नजिकबाट हेर्नु भएको छ। उहाँले सब सम्पूर्ण कर्मचारीको काम कर्तव्यहरू उहाँले हेर्नु भएको छ। हाम्रो आचरण, हाम्रो ड्रेसअप होइन, हामीले बिरामीसँग गर्ने व्यवहारदेखि लिएर सबै कुराहरू चाहिँ टाइम टेबल, आउने जाने टाइम टेबल सबै उहाँहरूले नजिकबाट, किनभने हाम्रो वडा यहीँ नजिकै छ, हाम्रो यहाँ यति पनि कुरा भयो भने सबै कुरा पुग्छ त्यहाँनिर। र अस्ति मात्र पनि हाम्रो एमएसएस कार्यक्रममा आज चाहिँ अध्यक्षज्यू जो चाहिँ बिदामा हुनुहुन्छ, कार्यवाहक अध्यक्षज्यू आउनु भएको छ, त्यस्तै गरी हाम्रो व्यवस्थापन समितिको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ म्यामहरू, उहाँहरूले नजिकबाट हेर्नु पनि भएको छ र उहाँले आजसम्म तपाईँको बारेमा र यस संस्थाको बारेमा हामीले नेगेटिभ कुरा वडामा आएर हामीले सुन्नु परेको छैन भनिरहँदाखेरि म यहाँ सम्पूर्ण साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी त्यस्तो खालको नगरौँ जुन चाहिँ एउटा चुनौतीपूर्ण पनि यस्तो प्रकारले हुँदो रहेछ। एमएसएस प्रोग्राम भन्ने जुन अहिले हाम्रो पर्वत भाइले पनि भन्नुभएको थियो, एउटा स्वास्थ्य संस्थामा न्यूनतम के के हुनुपर्छ र त्यसले राम्रो क्वालिटी सर्भिस दिया हुन्छ भन्ने मापन गर्ने उसमा पनि गत वर्ष हामीहरू कागेश्वरीमा मात्र होइन, काठमाडौँ नगरपालिकाभरि नै उत्कृष्ट मध्ये नै सर्वोत्कृष्ट भएर उहाँहरूले सम्मान गर्नुभएको थियो। यसको लागि यस स्थानसम्म पुर्याउँदाखेरि चाहिँ स्वास्थ्य शाखा, व्यवस्थापन समिति, सम्पूर्ण मेरा स्वयंसेविका दिदीबहिनीहरू र हाम्रो सहकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो वर्ष पनि हाम्रो काठमाडौँ जिल्लाकै चाहिँ भइसकेको छैन, कागेश्वरी मनोहरा भित्र भइसकेकोमा चाहिँ अहिले पनि हामी त्यही स्तरबाट चाहिँ हामी तल खस्नु परेको छैन। यसको मतलब त्यही स्थानमा रहिरहनु पनि not a joke, एकदम गाह्रो कुरा हो। त्यही स्टेबल उसमा हामी रहिरहँदाखेरि सबैजनाले गर्नुभएको मेहनत र मैले चाहिँ के भन्न चाहन्छु भने यहाँनिर साथीहरूले यतिसम्म मलाई सपोर्ट गर्नुहुन्छ, बिदाको दिन पनि हामी भन्दैनौँ, कुनै एउटा हाम्रो प्रोग्रामहरू हुन्छ, त्यस्तै हेल्थका प्रोग्रामहरू प्रायः बिदा बिदामा पनि भइरहेको हुन्छ, क्याम्पहरू भएको हुन्छ र अफिसियली कामको लागि पनि मलाई सम्पूर्ण म यत्तिकै म सजनी खड्का भएको छुइनँ, किनभने म मात्र होइन यहाँ म यहाँ उभिरहँदा तपाईँहरू सबैजनालाई बोकेर म उभिएको छु र तपाईँहरूको सबैको चाहिँ नेतृत्व मैले गरेको छु र सबैको कार्यभार चाहिँ तपाईँहरूले मलाई दिनुभएको, सपोर्ट गर्नुभएको भएरै यस स्थानमा गोठाटार स्वास्थ्य चौकी रहन सफल भएको छ। यसमा चाहिँ स्वास्थ्य शाखाले पनि र व्यवस्थापन समितिले पनि पोजिटिभ रूपमा, सकारात्मक रूपमा हामीलाई सपोर्ट गर्नुभएको छ र यसलाई चाहिँ मिनी हस्पिटलको रूपमा मूलपानी नगर अस्पतालबाट यहाँको जनसङ्ख्यालाई सजिलो होस्, जनघनत्व धेरै भएको हुनाले चाप, बिरामीको चाप मूलपानीमा धेरै हुन्छ, हजुर जानु पनि भयो होला, देख्नु पनि भयो होला। त्यो भएको हुनाले हामीले माग गरे अनुसार चाहिँ डक्टरलाई पनि हामीले प्रत्येक दिन यहाँ राखेका छौँ। त्यस्तै बिमाको सर्भिसहरू हाम्रो हुन्छ, ल्याबको बिहान 7 बजीदेखि हुन्छ। हाम्रा स्वास्थ्य कर्मीहरू जतिसुकै बेला पनि तत्पर रहेर काम गर्नु भएकै बावजुद आज यस स्थानमा छौँ। अहिले पनि हामी प्रथम भइरहँदा जिल्लाबाट पनि होप गरेको छु र म्याम जिल्लाबाट पनि आउनुभएको थियो। यस्तै गरी हजुर जसरी आउनुभयो त्यस्तै गरी हाम्रो एमएसएस भइरहँदा म्याम आइदिनु भयो जिल्लाबाट पनि, साँच्चै हो त गोठाटार 98 आएको कसरी आयो त्यो भनेर उहाँ हेर्न आउनुभएको थियो र उहाँले हेरेर पनि जानुभएको छ। सम्भवतः उत्कृष्ट मध्ये सर्वोत्कृष्ट भयो भने फेरि बोलाउँछु भनेर पनि जानुभएको छ। त्यसमा पनि पर्न सकियोस्, यो पर्न सक्यो भने गोठाटार मात्र होइन, सिङ्गो नगरपालिकाको नाम उच्च हुन्छ भन्न पनि म चाहन्छु। र यो चाहिँ सबै यही स्थानसम्म चाहिँ सधैँ ल्याइराख्नको लागि र कस्तो रहेछौँ हामी, म कस्तो रहेछु, सधैँ मैले त म आफूलाई राम्रो भन्छु नि, म कस्तो रहेछु यहाँ अरू साथीहरूबाट पनि सुन्न पाएँ मैले होइन। र त्यस्तै गरी पत्रकारज्यू पनि आउनुभयो र रङ वेमा हिँडेका छौँ, आउट अफ ट्र्याकमा छौँ भने ट्र्याकमा ल्याउने काम गर्नुहुन्छ। पत्रकारज्यूलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो कमी कमजोरी हामीले प्रशंसा पाइरहँदा म आज जति गौरवान्वित भएको छु, आलोचना सहने क्षमता पनि ममा त्यति नै हुनुपर्छ। भोलि मलाई गल्ती गरेको खण्डमा सकेसम्म जानेसम्म जाने भएसम्म मबाट त्यो गल्ती हुने छैन र भइहालेको खण्डमा कसैले आलोचना गर्छ अथवा सुझाव दिन्छ भने त्यसलाई चाहिँ एकदम आत्मसात गरेर त्यसलाई सुधार्न सक्ने पनि क्षमता आफूले राख्नुपर्छ भन्न चाहन्छु। त्यस्तै गरी यहाँ आउने सर्भिसहरूलाई चाहिँ मिलेर यसै गरी परिवारको रूपमा आफ्नो यहाँ मेरो स्टाफ विभिन्न थरीको स्टाफहरू भए पनि डक्टरै पनि है सबैजना उहाँ पनि लागि नै पर्नु भएको छ। कसरी हुन्छ यो गर्न, एकदम फ्यामिलियर इन्भाइरोमेन्टमा एउटा परिवार जसरी राम्रो हुन्छ, परिवार भएपछि नै मात्र समाज हुन्छ, समाज भएपछि नै नगरपालिका देश हुन्छ। त्यसको लागि चाहिँ एउटा टिम भत्ताभुङ्ग कहिले पनि नहोस्, यो टिम चाहिँ सधैँ यथावत रहोस् र टिम मजबुत बनाउनको लागि मेरो होइन, एउटा औँलाले कहिले पनि मुठी बन्दैन, सबैजना 5वटा औँला बनेपछि बल्ल मुठी बन्छ, बल्ल पावर आउँछ। त्यस्तो भन्न चाहन्छु। यो पावर भनेको मेरो मात्र होइन, म एउटा हो, तपाईँहरू सबैजना यो मेरो मुठी हो। यो चाहिँ सधैँ यो कायम रहोस्। यो चाहिँ सधैँ तपाईँहरूबाट एकदम पाएको चाहिँ एकदम म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मेरो तर्फबाट धेरै धेरै बधाई पनि दिन चाहन्छु। आफ्नो प्रशंसा आफूले होइन अरूले सुनेको देख्दा चाहिँ रमाइलो लाग्दो रहेछ, खुसी लाग्दो रहेछ होइन। त्यस्तै गरी आफ्नो आलोचना गुनासाहरू पनि सुन्ने क्षमता ममा छ र त्यही केही गरी कमी कमजोरी भयो भने पत्रकारज्यू आउनु भएको छ। यस्तै गरी यो कार्यक्रम मात्र होइन, बिचबिचमा आइदिनुहोस्, हामीलाई झकझकाइदिनुहोस्, हामी रङ वेमा छौँ भने ठिक ठाउँमा लगिदिनुहोस्। त्यसको लागि चाहिँ म एकदम राजन सरलाई एकदम आभार प्रकट गर्छु।
यहाँ चाहिँ अब म व्यवस्थापन समितिको सदस्य भएको 3 वर्ष भयो। यहाँ चाहिँ कामहरू एकदम पारदर्शी, सरल, सहयोगी भावनाले एकदम अनि मिलनसार सबै किसिमले हुन्छ। यहाँ सबै यहाँ सजनी म्याम पनि एकदमै राम्रो हुनुहुन्छ। उहाँले सबै यहाँ साथीहरूलाई सँगसँगै काम गरेर सँगसँगै हिँडिरहेको हुनुहुन्छ। उहाँ एकै ठाउँमा बसेको देख्दिनँ, म कहिलेकाहीँ यहाँ आइपुग्छु। अनि कुनै पनि बिरामीको यहाँ गुनासो केही पनि सुन्दिनँ।
सम्पूर्णलाई एकमुष्ट मैले नमस्कार गरेँ। मेरो नाम राजेन्द्र थापा, म चाहिँ जनप्रतिनिधि वडा सदस्य। आज चाहिँ अध्यक्षज्यू नहुनु भएको र कार्यवाहक अध्यक्षको रूपमा यहाँ उपस्थित भएको छु है।
ल अवश्य नमस्कार।
आज चाहिँ हामीले चाहिँ वडाबाट चाहिँ आज यहाँ हेर्दाखेरि के लाग्यो भने हामीले वडाबाट चाहिँ जति पनि गरेको सहयोग चाहिँ आज चाहिँ हामीले चाहिँ देख्दाखेरि प्रतिफल चाहिँ सकारात्मकतिर गएको जस्तो भने हामीले लाग्यो होइन।
हजुर।
सबै पत्रकारहरू चाहिँ अब आउनुहुन्थ्यो, भिजिट गरेर जानुहुन्थ्यो, यसरी चाहिँ फिडब्याक चाहिँ यसरी हामीसँग चाहिँ बोलाएर यसरी लिएको चाहिँ थाहा थिएन। हाम्रो पनि अब लगभग 4 वर्षको कार्यकाल भयो होइन। के हुन्छ, रिजल्ट आउनु बाँकी छ, भइसकेको छ भन्नुहुन्छ, अब रिजल्ट आउनु चाहिँ बाँकी छ र जिल्लामा मात्र नभई सम्पूर्ण देशको उत्कृष्ट बनाउने लक्ष्य साथ अघि बढ्नेछौँ भन्दै मेरो सानो भनाइ यही राख्दै म धन्यवाद।
बुलन्द आवाज बुलन्द गर्ने सञ्चारकर्मी राजन नेपाल सर। सबै कुरा आइसकेको छ। यसमा मैले भन्नु त्यस्तो केही पनि छैन। हाम्रो अब त्यो नभइकन एक कोअर्डिनेसन नभइकन चाहिँ हामी यहाँसम्म आइपुग्दैनथ्यौँ भन्ने चाहिँ मैले यहाँहरूलाई अब भन्नुपर्ने त्यस्तो केही छैन। हामी आइकन 2079 को वैशाख 29 गतेको निर्वाचनपछि हामी भएर आइसकेपछि र यो गोठाटार स्वास्थ्य चौकी भनेर हाम्रो वडा कार्यालयमा सानो एउटा कोठामा त्यहाँ हामी बत्तीको पैसा पनि हामी त्यहीँ तिर्न आउने कचाकुचुक होइन। अब कुन अवस्थाबाट अब स्थानीय 2074 सालको जनप्रतिनिधि स्थानीय निर्वाचन नभइकन अब अहिले हेर्दा त केही पनि भएन भन्ने देखिन्छ नि त, के भयो र के गरिस् र भन्ने देखिन्छ के। अहिले त साँच्चै औँला नै त्यतै ठडिरहेछ के छ भन्ने। तर कसरी यहाँ यो अवस्थासम्म आइसक्यो, गर्न जति प्रश्न गर्न सजिलो छ, साँच्चै नै गरी पुर्याउन एकदम जटिल अवस्था छ। अझै हामी सामाजिक सेवामा काम गर्ने मान्छेलाई त सबैको चित्त बुझाउन, समाजमा सानो सानो कुरा सानो बाटोघाटोदेखि लिएर सबैको चित्त बुझाएर अगाडि बढ्नलाई अझै गाह्रो छ। सबैको जन भावना अनुसारको काम गर्छु भनेर आइदिएको हुन्छ। जनप्रतिनिधि भनेको जनताकै प्रतिनिधि हो र प्रश्न गर्ने र उत्तर दिने ठाउँमा थाहा छैन र थाहा भएन जान्दिनँ भन्न नपाउने ठाउँमा छौँ। यसमा यहाँको पनि उत्तरोत्तर व्यक्तिगत जीवन र उहाँ यो हजुरको यो बुलन्द आवाजलाई मैले हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हाम्रो बुलन्द आवाजबाट आउनुहुने हाम्रो राजन सर, राजन नेपाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँ आउनु भएको थाहा थिएन हामीलाई। हाम्रो पालिकाभित्र आउनुभयो, उहाँले हामीलाई साँच्ची नै मौका दिनुभयो कुनै कुनै ठाउँमा होइन। र पत्रकारिताले जुन जहिले पनि अघि भनिसक्नु भएको छ नि, नराम्रो कुरालाई मात्रै हाइलाइट गरेर समाचार प्रसारण गर्ने थियो, त्यो चाहिँ मैले उहाँमा देखिनँ है। उहाँले राम्रो कामको पनि तारिफ गरेर आज यसरी सबैलाई एकै ठाउँमा राखेर भनौँ न सम्मान गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई हामीले धन्यवाद दिन नै पर्छ। र भनिराख्नु पर्दा हामी त्यसै राम्रो हुँदैनौँ सर। कर्मचारी अघि म्यामले भन्नुभयो कर्मचारीले नै गर्ने हो भनिराख्नु भएको छ, त्यो होइन। मैले के बुझेँ भन्दाखेरि हामीलाई जुन कार्यपालिका, नगरपालिका, मेयर साहब, उपमेयर म्याम, राजनीतिक दलका सम्पूर्ण नेताज्यूहरूको सपोर्ट होइन, कागेश्वरीमा आइरहँदा मैले अलिकति भिन्न पाएको छु कि राम्रो, फेरि भिन्न भन्दा नराम्रो भन्न खोजे होइन। कानुनभित्र रहेर यदि हामीलाई कसैले कारबाही गर्छ भने पनि हामी तयार छौँ, तर राम्रो कामको पनि सम्मान हुनुपर्छ। राम्रो कामलाई अगाडि ल्याइदिनु भएको छ, मिडियामा पनि ल्याउनुहुन्छ जस्तो लागेको छ राम्रो काममा को लागि। यसको लागि चाहिँ मेरो पुरै टिम, मेरो स्वास्थ्यको टिम, मेरो परिवार सम्पूर्णलाई धन्यवाद दिँदै हामी त सँगै जाने हो।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेलासम्म थियौँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 को गोठाटारको स्वास्थ्य चौकीमा, जहाँ साँच्चीकै राम्रो काम गरेर बसिराखेको राष्ट्र सेवक कर्मचारीलाई उनकै माताहतमा काम गर्ने साथीले एकले अर्कोलाई खादामाला लगाउँदै तपाईँ साँच्चीकै काबिले तारिफ हुनुहुन्छ। तपाईँले गरेको आजसम्मका कामहरू हेर्दै गर्दा बुलन्द आवाजको मन जित्नुभयो भन्यौँ। तपाईँलाई भने उहाँहरूले गर्नुभएको काम कस्तो लागिरहेको छ कमेन्ट प्रतिक्रिया दिनुहोला भन्दै बिदा मागौँ। नमस्कार।